साई, बुटोल 11 को जनप्रतिनिधि। आज अमन पुनको नेतृत्वमा युवा साथीहरू सबैले करिब 40-50 हजारको सामान यो चाहिँ वृद्ध आश्रममा आएर बुवा आमाहरूलाई खाना खुवाउनेदेखि लिएर सबै सामानहरू दैनिकी सबै पकाएर खाने चिजदेखि कपडासम्म सबै नयाँ कपडाहरू दिनुभएको छ।
यो
यो थमनजी, मलाई आज कस्तो लाग्यो भन्दा मेरो आफ्नो मुवा पनि हुनुहुन्न है, यहाँ आउँदाखेरि आमा बाबालाई भेटे जस्तो लाग्यो। मेरो आमा बुवा दुइटै हुनुहुन्न। समाजमा चाहिँ नि यो यति राम्रो सन्देश थमनजीको नेतृत्वमा युवा साथीले दिनुभएको छ कि आफ्नो बुवा आमालाई राम्रोसित हेरचाह गर्नुपर्छ, हामीले समाजमा रहेको दुःख पाएका बुवा आमालाई पनि हेर्नुपर्छ भन्ने उद्देश्यको साथ जो थमनजीको नेतृत्वमा यो बुटोलका युवाहरूले जुन यो आयोजना गर्नुभएको कार्यक्रम नितान्त आफ्नो व्यक्तिगत पैसाले खर्च समाजसेवामा जुटेर लाग्नुभएको छ। योभन्दा अगाडि पनि मैले मिडियामा देखेको थिएँ, थमनजीले प्रहरीको बिडदेखि लिएर सबै पेन्टहरू गरिदेखि लिएर हरेक हिसाबमा तपाईँ युवाहरू सोसल वर्करमा लाग्नुभएको छ। यहाँलाई विशेष जनप्रतिनिधिको तर्फदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो वडा नम्बर 2 का वडा अध्यक्ष सुनिलजी पनि यहाँ हुनुहुन्छ, यो कार्यक्रमलाई हौसला प्रदान गर्नुभएको छ। वडाको तर्फबाट मैले यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। थमन पुन, यो सक्रियता सधैँ रहोस्, युवाहरूको सधैँ साथ रहन्छ, हामी जनप्रतिनिधिहरूको सँगै सिँगो साथ रहन्छ। यहाँ सबै युवाहरूलाई धन्यवाद।
नमस्ते, म थमन पुन। आज हामी बुटोल वडा नम्बर 2 मा रहेको वृद्ध आश्रममा यहाँ बस्नुहुने बुवा आमाहरूको सेवामा समर्पित हुने हेतुले बुटोलका थुप्रै सामाजिक युवाहरूको सहभागितामा खाद्यान्न, लत्ता कपडा सहित सबै सँगै खाना पकाएर खुवाई खुसी साथासाथ गरेका छौँ। मानिसहरू समाजसेवा गर्न किन रुचाउँछन् भन्दा पनि समाजसेवा मानिस धर्म, समाजसेवा मानिसको धर्म हो, मानवीय धर्म हो। जुन कार्य गर्दै गर्दा मलाई र मेरा साथीहरूलाई आत्मसन्तुष्टि मिल्छ। समाज केही परिवर्तन र केही फरक तरिकाले आफ्नो कर्तव्य पुरा गर्नको लागि आफ्नो खर्च कटौती गरी निस्वार्थ रूपमा सेवामा खटिएका छौँ। धेरैको बुझाइ फरक होला, मेरो काम गर्ने तरिका अलि फरक छ र मलाई के लाग्छ भने मैले र मेरो साथीले गरेको सुरुवात आउने पुस्ताले केही सिकोस् र समाजमा केही हदसम्म आफ्नो परिवर्तन पुरा गर्नेछौँ हामी। र जाँदा जाँदै धन्यवाद वडा नम्बर 2 का अध्यक्ष प्रतिनिधि जनप्रतिनिधि सुनिल शाक्यज्यूलाई धेरै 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 धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो। र त्यसको साथसाथै देवीनगर वडा नम्बर 11 का देवीनगरका जनप्रतिनिधि नकुल साईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। हस्,
नमस्ते, म अजय रसाइली। आज यस मानवीय कार्यक्रममा सबैजना आइदिनु भयो, युवा साथीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। फेरि आगामी दिनहरूमा पनि फेरि यस्तै राम्रो समाजसेवी कामहरूमा सहभागी भइदिनु हुन अनुरोध गर्दै आजको यस मानवीय कार्यक्रमलाई सहयोग, साथ, सपोर्ट सधैँभरि हुनेछ भन्ने आशा राख्दै आजको हाम्रो कार्यक्रम सम्पन्न गरियो। धन्यवाद।
बस।
जैथुम
कति भयो त्यो मेहेन्दीको टाइम भयो?
मेहेन्दीको टाइम भयो।
आँखा बन्द गर्नु है बुवा।
हामीले मिलाउनु भाइ, मजा नगर्नु।
थमन भाइ यता हेर एकचोटि।
थमन दाइ यता हेर्नु। ले। ऊर्जा दिने भाइ भनेर राख्नु पर्यो।
त्यो होइन कि त पछाडि बोकेको पो हेर्ने। ल, यहाँ राख्नु, यहाँ सजिलो हुन्छ।
दुईटा लान्छ त।
लचक्कै बस्ने के अरे सामान त्यहाँ
गाडीमा सामान लिएर हामी वृद्धाश्रम जाने तयारीमा छौँ। विक्रमजीले भाँडाकुँडा व्यवस्था गरेर भाँडाकुँडा उठाउने तयारी गरिरहनु भएको छ। वृद्धाश्रममा आज चाहिँ हामी सम्पूर्ण चाहिँ साथीभाइहरूले उहीँ हामी पनि खाना खाने अनि वृद्धाश्रमका आमा बुवाहरूलाई पनि खाना खाने तयारीको क्रममा भाँडाकुँडा लिएर जाँदैछौँ हामी। अदुवा छिलेको यो पुण्यले होइन
कस्तो भइरहेछ?
भइरहेछ। सबै दाजुभाइ
भलग सम्पूर्ण आउँछ नि प्रकाश दाइ।
ल एमजी यता यता।
अलिकति अदुवा नै हाल्न। आमा एक सेट मात्रै ल्याइदिएछौँ तपाईँलाई फेरि है। यो लुङ्गी भयो होइन, यो कन्नानी भन्छ, के भन्छ, पटुकी भन्छ, पटुका, यो के भन्छ पेटीकोट, यो टी सर्ट है।
पेटीकोट।
ल यो लगाएर अहिले भर्खर लगाएर अहिले फोटो खिच्ने है, बसेर यो अहिले एकछिनपछि लगाउनु होला, अनि लगाएर फोटो खिच्ने है आमा।
यो टी सर्ट एउटा, यो होइन क्या,
हजुर हजुर आमा, यो हरियो कलरको लुङ्गी ल्याइदिएछ, तपाईँलाई हरियो कलरको भन्नुभएको थियो,
मैले त भनेको नै।
कुन कलरको?
कौलो लिनुहुन्छ रातो?
रातो लिनुहुन्छ? राम्रो छ आमा, चिटिक्क देखिनुहुन्छ, भर्खरको तरुनी जस्तो। यी हेर्नु त कति राम्रो छ,
बडा
हामीलाई मनपर्छ त्यो।
ओहो 15-16 वर्षको जस्तो देखिनुहुन्छ।
अलि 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 हेर्नु अलि हेर्न दिनु क्या।
रातो लाउने भयो नि फेर्नु अर्को छ।
त्यो त स्टिकर हो, त्यो निक्लिन्छ।
चम्किलो भनेको कुन कलर हो?
अहिले चम्किलो चाहियो अरे, ठिक छ क्या यो चम्किलो त धुँदा कलर जान्छ।
लिनु उहाँ आमासित सार्नु न त नाइरहनु, उहाँको रातो नि त अलि रातो रुचाउने रहेछ कि उहाँ।
भन्नु न आमाले बुझ्नुहुन्छ तपाईँले सुन्नु न।
म दिन्छु।
ठिकै छ, ठिकै छ। अहिले भयो नि, चित्त बुझाउन चम्किलो त कलर।
अझै
कालीराजलाई फोन गर्नु न, प्रेम अनि रामजी
होइन दाइले नै खानुहुन्छ।
यति राम्रो सितालो रहेछ
के अरे सुनिल दाइलाई बोलाउनु, सुनिल दाइलाई।
दाल राखिदिउँ आमा, दाल खानुहुन्न? मासु खानुहुन्छ कि?
थोरै अझै थोरै हाल्दै थप्दैन अहिले सोध्दै
अप्ठ्यारो भयो क्या
भात धेरै हुन्छ।
धेरै हुन्छ आमा।
भात धेरै भयो निकालिदिनु है, धेरै।
ल आमा, ल खानु अब।
मेरो मोबाइलमा एकदम
केही नि हुन्न आमा, खानु खानु।
पकाउनु होला है।
यता दाल हाल्छु, दाल नखाने नखाने।
नखानु त्यो कचौरा भपार कचौरामा राख्नु।
के अरे अझै ग्रेभी हालिदिनु न यता। अलि अगाडि बस्नु
ल ग्रेभीमा मुछेर खानु है।
मातेर मातेर खै एकजना बुवा
उहाँलाई थपिदिन्छ। च्याउ खानुहुन्छ आमा? हजुरले नै बस्नु न, हजुरले
चाहियो अझै।
अब हजुरले बाहिर यहाँ बस्नु।
खायो भने मागौँ न, खाने हो र है।
आमा च्याउ खानुहुन्छ?
लिएर बाहिर निस्किनु त उहाँ खाना लगाइदिनु त त्यो उहाँ खाना खै।
खाना राखिदिनु
यो टेबल फेरि दुई ठाउँमा गराएको भए सजिलो हुन्थ्यो। अलिकति ग्याप बिचमा राखिदिएको भए।
चारैतिरबाट घुमेर खानु।
पानी ल्याइदेऊ, पानी, पानी ल्याइदेऊ, पानी।
2, 4, 6, 8,
भाइ।
9 जना, 9।